सम्मानीय सभामुख महोदय, हाम्रो देश अत्यन्तै सुन्दर छ र हाम्रो देश पर्यटकीय हिसाबले नै अत्यन्तै सुन्दर मुलुक हो। त्यसमा पनि पोखराभित्रको फेवाताल, फेवाताल हामी नेपालीहरूको सबैको एउटा मुटु हो र त्यो नेपालको एउटा गहना हो। अहिले पोखरा फेवाताल 1692 त्यो रोपनी जग्गा माफियाहरूले अधिग्रहण गरेका छन् सभामुख महोदय। मैले यसै भनेको होइन सभामुख महोदय, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको सरकारले विश्व प्रकाश लामिछानेको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो र त्यो छानबिन समितिले चाहिँ त्यो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ सभामुख महोदय। तर त्यो प्रतिवेदनमा उल्लेख भएको त्यो 1692 रोपनी जग्गा जुन अधिग्रहण गरिएको छ, भूमाफियाहरूले आफ्नो नाममा लाल पूर्जा बनाएका छन्, त्यो जग्गा फर्काउने काम अहिलेसम्म यो सरकारले गर्न सकेन सभामुख महोदय। मैले त्यहाँनिर आपत्ति जनाउन खोजेको सभामुख महोदय। वास्तवमा भन्ने हो भने फेवाताल 2018 सालमा सभामुख महोदय 10 वर्ग किलोमिटर करिब करिब 22,000 रोपनीमा फैलिएको फेवाताल थियो सभामुख महोदय। अहिले त्यो चाहिँ फेवाताल खुम्चिएर जम्मा 420 वर्ग किलोमिटरमा फैलिएको छ र वास्तवमा चाहिँ त्यो 10,000 रोपनीमा खुम्चिएको छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो चाहिँ मैले त्यसै भनेको होइन सभामुख महोदय, 2031 सालको नापीले त्यो प्रमाणित गरेको हो सभामुख महोदय। 33-34 सालको नापीले 2031 सालमा त्यो नापीले चाहिँ त्यहाँ गर्दाखेरि त्यसको गहिराई 33 मिटर थियो सभामुख महोदय। अहिले त्यो चाहिँ घटेर जम्मा 18 मिटरमा आएको छ। अब 100 वर्ष पछाडि यसरी नै छोडिदिने हो भने अहिले वर्षिनै पोखराको फेवातालमा 140 घनमिटर ढुङ्गा, गिटी, बालुवा, प्लास्टिक, दाउरा मुढाहरू आएर मिसिन्छ सभामुख महोदय। आज त्यो फेवाताललाई संरक्षण गरिन त्यहाँ चेक ड्यामको व्यवस्था गरिएको छ, त्यो जग्गालाई जहाँ निरन्तर अधिग्रहण गरिएको छ त्यहाँ त्यो कसैले चाहिँ त्यहाँ व्यवस्था गरेको सभामुख महोदय। अब हाम्रो पोखराको गहना, नेपालको गहना हामीले चाहिँ केही वर्षमा हामी गुमाउँदैछौँ र अहिले आफूलाई पर्यटक व्यवसायी भन्ने कर्ण शाक्यले जुन चाहिँ फेवातालको संरक्षणभित्र रहेको जग्गा उहाँले अधिग्रहण गरेर चाहिँ रिसोर्ट बनाउनु भएको छ, आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ। हामीले त्यसलाई हटाउन सकिरहेका छैनौँ। राज्य मुखदर्शक बसेको छ। म सम्बन्धित सरकारलाई, सरकारको सम्बन्धित निकाय, त्यो पर्यटन मन्त्रालयलाई, त्यो सम्बन्धित मन्त्रालयलाई, सहरी विकास मन्त्रालयलाई र सम्बन्धित मन्त्रालयलाई मैले भन्न चाहन्छु कि यो फेवातालको संरक्षण गरियोस्। त्यहाँ तपाईँको करिब करिब 7,000 फेवातालको संरक्षणभित्र रहेको जग्गा व्यक्तिले अधिग्रहण गरेको सभामुख महोदय, यो पीडा छ सभामुख महोदय। त्यस कारणले हाम्रो देश पर्यटकीय देश हो। हामीले कयौँ हजारौँ पर्यटकलाई भित्राएर, लाखौँ पर्यटकलाई भित्राएर हामीले पर्यटक प्रवर्धन गर्नुपर्छ र फेवाताल जस्तो सम्पदा जो त्यो विश्वको एउटा चाहिँ सूचीमा, रामसर सूचीमा परेको छ सभामुख महोदय, त्यो फेवाताललाई संरक्षण गर्न आज सरकार ठुलो ठुलो बसेको छ। आज चाहिँ तपाईँ माफियाहरूसँग मिलेर सरकारले मिलोमतो गरेर तपाईँको चाहिँ आज फेवातालको संरक्षणमा व्यवस्था गरेको छ सभामुख महोदय। त्यस कारणले म सभामुख महोदय मार्फत माग गर्न चाहन्छु, फेवातालको